शारीरिक सम्बन्ध राख्ने बेला अथवा सम्भोग गर्ने बेला महिलाहरूले वीर्यलाई योनिभित्र झारेको राम्रो मान्छन् अथवा बाहिर झारेको राम्रो मान्छन्? के छ त वास्तवमा? योनिभित्र वीर्य झारेको राम्रो मान्छन् या बाहिर झारेको राम्रो मान्छन्? आज हामी यसै विषयमा रहेर चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र यस्तै जानकारीमूलक भिडियोहरू बनाउने गर्दछु। यदि तपाईँलाई मेरा यस्ता खालका भिडियोहरू मनपर्छ भने मेरो यस च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। नमस्ते, GNGNP YouTube channel हेरेर बस्नुहुने सम्पूर्ण मेरा भगवान रूपी दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, हजुरहरू के कस्तो अवस्थामा हुनुहुन्छ? जे जस्तो अवस्थामा भए तापनि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि मस्त रहनुहोस् भन्दै ढिलो नगर्ने प्रवेश गरौँ आजको विषयवस्तुतर्फ। आजको विषयवस्तु रहेको छ शारीरिक सम्बन्ध राख्ने बेला अथवा सम्भोग गर्ने बेला महिलाहरूले वीर्यलाई जो आफ्नो पार्टनरसँग उनीहरूले सम्बन्ध राखिरहेको हुन्छ त्यो बेलामा आफ्नो पार्टनरको वीर्यलाई योनिभित्र झारेको राम्रो मान्छन् या बाहिर झारेको राम्रो मान्छन्? वास्तवमा भन्ने हो भने लगभग 85% महिलाहरूले वीर्यलाई योनिभित्रै झारेको राम्रो मान्छन्। किन भनेपछि सम्भोगको बेलामा योनिभित्र लिङ्ग प्रवेश गराएर इन आउट गर्ने क्रममा जब महिलाहरू पनि उत्तेजित हुन्छन् र पुरुषहरू पनि उत्तेजनामा आएर जो एक आपसमा सम्भोग कार्य सुरु हुन्छ त्यस अवस्थामा वीर्यलाई योनिभित्र झार्यो भने झन् बढी मजा आउने अथवा सुनमा सुगन्ध हुने। किन भनेपछि महिलाको वीर्य पनि उत्तेजनामा आएको हुन्छ, उत्तेजित भएर तलबाट निक्लेको हुन्छ अथवा योनिबाट निक्लेको हुन्छ र पुरुषको शुक्रकीट अथवा वीर्य पनि लिङ्गबाट उत्तेजित हुन्छ। जब यी दुई वीर्यबीच एक आपसमा भेट हुन्छ तब मात्र एकदमै बढी आनन्द आउने गर्दछ। त्यसैले सबभन्दा बढी आनन्द लिने र दिने भनेकै महिलाको वीर्य अथवा डिम्ब र पुरुषको शुक्रकीट अथवा वीर्य एक आपसमा मिलन भयो भने त्यो अवस्थामा, त्यो क्षणमा सबभन्दा धेरै आनन्द प्राप्त गरिन्छ। वीर्य निष्कासित हुने बेला महिलाको डिम्ब र पुरुषको वीर्य एक आपसमा भेट भए अथवा भित्रै झारियो, योनिभित्रै पुरुषको वीर्य झारियो भने त्यस्तो अवस्थामा एकदमै बढी मजा आउने, स्वर्गीय आनन्द प्राप्त गर्ने गरिन्छ। त्यसैले 85% महिलाहरूले भित्रै वीर्यलाई योनिभित्र झारेको मन पराउँछ भने लगभग 15%ले फेरि के हुन्छ भनेपछि इन आउट गराउन दिने, योनिभित्र लिङ्ग प्रवेश गराएर इन आउट गराउन दिने, तर वीर्यलाई योनिभित्र झार्न नदिने। यो कुन अवस्थामा नदिने भनेपछि कतिपय महिलाहरू के हुन्छ भनेपछि वीर्यलाई योनिभित्र झार्यो भने अलिक घिनाउने, सिक्सिको मान्ने, अलिक नराम्रो मान्ने, अनि नराम्रो गन्ध आयो भन्ने, स्मेल आयो भन्ने, अनि बढी सिकसिक मान्ने अथवा घिनाउने यस्तो कार्य हुने भएको हुनाले पनि कतिपय महिलाहरूले योनिभित्र वीर्य झार्न नदिने गरेको पाइएको छ। तर प्रायःजसो महिलाहरू योनिभित्र वीर्य झार्न दिने गर्दछन् र झार्ने पनि गरिन्छ। जब यौन सम्पर्कको अथवा जब सम्भोगको मजा लिने र दिने हो भने त योनिभित्र लिङ्ग प्रवेश गरेर इन आउट गर्ने बेलामा वीर्य त भित्रै झार्नु पर्यो, भित्रै फाल्नु पर्यो। जब वीर्य भित्र फालिन्छ तब मात्र मजा आउने दुवै पक्षलाई, हैन? मजा लिनको लागि, चरम सुख प्राप्त गर्नको लागि त वीर्य भित्रै जानु पर्यो नि। त्यसैले भित्र नै एकदमै झार्दा राम्रो मानिन्छ, भन्ने अनुसारको चरम सुख प्राप्त गरिन्छ र महिलाहरूले वीर्यलाई भित्रै झारेको अथवा भित्रै फालेको राम्रो मान्ने गर्छन्। किनभने वीर्य योनिभित्र जब पुरुषको लिङ्गबाट वीर्य जब एकदमै स्पिडमा योनिभित्र प्रवेश गर्छ तब महिलाहरूले स्वर्गीय आनन्द प्राप्त गर्ने गर्दछ। त्यसैले यसमा कुनै पनि किसिमको दुई मत छैन। महिलाहरूले वीर्यलाई बाहिर झारेको मन पराउँछन् कि अथवा योनिभित्र झारेको मन पराउँछन् भन्ने विषयमा कुराकानी गर्दाखेरि यसमा कुनै पनि दुई मत छैन। भित्र झार्यो भने उनीहरूले स्वर्गीय आनन्द प्राप्त गर्ने र भित्रै नै झार्ने गरिन्छ भन्दै आजको विषयवस्तु थियो महिलाहरूले सम्भोगको बेलामा वीर्यलाई भित्र झार्न दिन्छन् अथवा भित्र झारेको मन पराउँछन् कि योनिभन्दा बाहिर झारेको मन पराउँछन् भन्ने विषयमा कुराकानी गर्दाखेरि भित्रै झारेको मन पराउँछन्, भित्रै झार्यो भने मजा आउने पनि गर्दछ भन्दै महिला र पुरुषबीच मानव यौन जीवनसँग सम्बन्धित जानकारीमूलक भिडियोहरू बनाउने गर्दछु। यदि तपाईँलाई मेरा यस्ता खालका भिडियोहरू मनपर्छ भने मेरो यस च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। हस् त, धन्यवाद।